एहे ए दाइ, यता के गर्दै हो आज यता?
हजुर
के हो यस्तो है?
यहाँ नि हेर्नुहोस्, एउटा खानेपानी संस्थानले चाहिँ यहाँ एउटा आयोजना परेछ।
पल्टन खेलेको होइन
हाम्रो बाग्लुङ नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत हाम्रो चाहिँ उपल्ला ढाँडा, यो चाहिँ ढाँडाको लागि चाहिँ यो ढाँडा भन्ने फेरि कहाँ भन्नु होला, यो चाहिँ हामी जन्मेको हुर्केको ठाउँ हो।
पल्टन खेलेको होइन त।
र यहाँ चाहिँ पानीको योजना परेको हुँदा यो हाम्रो घरतिर लाने शाखा हो होइन। मेन लाइन चाहिँ खनेर तयार भइसक्यो र यो चाहिँ शाखाको लागि आज हाम्रो घरमा चाहिँ यो पानी पुर्याउनको लागि गरेको। यस्तो रहेछ भन्नुहुन्छ भने एक घर एक धारो होइन, अनि त्यही अन्तर्गत परेको हुँदाखेरि एक घर एक धारो। अनि यो फेरि मिटर सिस्टम राख्ने भएको हुँदाखेरि यो सबैको सहजको लागि राम्रो पनि हुन्छ। अब सबैले पैसा तिर्ने भनेपछि पानीको पनि बचत गर्नुहुन्छ। अब पहिला जस्तो अब घर र खोल्ने फाल्ने धारो बन्द नगर्ने भन्ने हुन्न होइन। अनि यो मिटर सिस्टम धेरै राम्रो चाहिँ काम गरेको हुँदा यसमा झन् खुसी लागेर अहिले गर्दैछौँ र काम हुँदैछ। हेर्नुहोस् यो हाम्रो, हेर्नु त माथिदेखि खन्ने हो, अहिले यो देखाइदिनु होला, यो काम हुँदैछ, यत्रोजना छौँ, काम चलिरह। तपाईँलाई धारोसम्म पुऱ्याउँदाखेरि अर्को भिडियो क्लिप पनि बनाएर देखाउँछौँ र धारो सम्पन्न पछि हेरौँला।
अनि दाइ यो सम्पूर्ण व्यवस्थापन चाहिँ कसले गरेको छ?
हजुर, यसको व्यवस्थापन सम्बन्धी चाहिँ अब हाम्रो यहाँ गोपाल हुनुहुन्छ होइन। अनि त्यहाँपछि हाम्रो यहाँ हुनुहुन्छ, उहाँले चाहिँ व्यवस्थापन गर्नुभएको छ र यहाँको चाहिँ सचिव हुनुहुन्छ गोपाल अध्यक्ष र उहाँ सचिव हुनुहुन्छ। यहाँको खटन पटन सम्बन्धी, हाजिर सम्बन्धी, यहाँ चाहिँ खाजा पानीको यताउता सबै जिम्मेवारी उहाँले लिनुभएको छ। र अहिले पनि हामीले यहाँ खन्दै थियौँ, उहाँ ठ्याक्क आइपुग्नु हो, कति खन्ने हो, कति गहिरो खन्ने हो, यति चाहिँ गहिरो खन्नुपर्छ है भनेर उहाँले चाहिँ चेतावनी दिनुभयो।
त्यसलाई त पर्दैन के त त्यो भित्र
ए र यी हाजिर लिस्टै उहाँले ल्याएर हिँड्नुभयो है। र यहाँ कतिजना चाहिँ गइल हुनुभयो, कतिजना चाहिँ आउनुभएको छ, कतिजना आउनुभएको छ भनेर उहाँले चाहिँ छुटेका मान्छेहरूलाई चाहिँ अब खोज्दै हिँड्नुभएको छ।
छुट्नु भइछ उठाउन
र यो खानेपानी चाहिँ हाम्रो कतिजना 38जना रहेछौँ सबै गरी होइन, 38।
उपल्लो बेलुका
ऊ हाम्रो उपल्ला ढाँडामा चाहिँ 38जना घर परिवार रहेछौँ, 38 घर रहेछ यो खानेपानीको। र तपाईँ
के भन्न चाहनुहुन्छ त दाइ?
के जान राम्ररी पानी खाना घाँटी भिजाउन चाहेको छ।
हजुर तपाईँलाई
चाहेको त चाहिएर के गर्ने, सबरले मान्दै मान्दैन, च्याप्पै मान्दैन।
जे होस् खटन पटन गर्नलाई गाह्रै छ।
खटेर काम गर्न गाह्रै भएको छ। दलुवाले घुम्न हिँडेको छ।
अनि हजुरलाई चाहिँ यो मिटर सिस्टम र मिटर नभएकोमा चाहिँ कस्तो के फरक लाग्यो?
त्यहाँ खन्नु पर्दैन काम छ।
त्यसो भए मिटर सिस्टममा पानी बचत हुने भयो
अब यता
हजुर,
होइन, पैसा थोरै ल्याउने भयो,
त्यहाँ खन्ने होइन क्या अब
थोरै लाग्यो।
सबै गाउँलाई पानी पुग्थ्यो, पानी पनि पुग्ने भयो,
त्यहाँ काल्नामा खन्नु
बन्द गऱ्यो भने अर्काको धारा जाने भयो,
लखनिङै पुग्ने भयो। अर्का त्यो धारा अर्का धारा जाने भयो, धारा गएर टङ्किया गएर सँगै भयो।
सँगै भयो, त्यहाँबाट चाहिँ पानी यता आउने भयो,
त्यसै कारण फेरि खाँचो भएकोलाई फेरि खोले काम पनि चल्ने भयो।
आउने भयो। यो धेरै राम्रो काम पनि हो र हाम्रो गाउँमा यो पहिल्यै हुनुपर्ने, तर
राम्रो हो नि, बडा राम्रो काम हो नि।
केटाहरूले
धेरै ढिला आयो,
पहिला भने ढिलो ढिलो भयो,
यहाँ
ढिला हो, ठिक ढिला भए पनि ठिकै छ भन्ने हामी
ठिक ढिलो आयो, राम्रो।
ल हस्, ल जानकारीका लागि हजुरहरूले एकदम धन्यवाद छ है
यतिमै खुसी छौँ।
बाबुले छोराहरू गएको थिए।
त। ल।